हेलो साथीहरू, सबैजना नमस्ते। आज चाहिँ है हामी अब यहाँ बजार टोलमा भैँसी मार्न आउँदैछौँ। लगभग हामी कति जान्छ जेठो आज?
छ होला 60-70 जान्छ।
त्यत्रो छ र?
अहिले पुग्छ कि लास्टसम्म?
त नि।
अहिले त छ होला।
गाउँले सबै उर्लिएर है माछा मार्न जाने रे, भैँसी कन्या पाडी मार्न जाँदैछौँ, हेर्दै गर्नु होला। मामाजीले केराको पात काट्दै हुनुहुन्छ है, ट्याक्क ट्याक्क। अग्लो मान्छे भयो भने कामै लाग्छ कि है मामाजी?
अग्लो मान्छे काम लाग्छ। कतै होचो मान्छे पनि चाहिन्छ मिन्छ भएमा त्यसको नकाट्नु। माटो
हाँसी अड्काएर है ट्याक्क बाँसको उमा हाँसी त्यहीँ अड्केला है मामाश्री।
ल है साथी हो, हाम्रो मिन्जा अहिले यी केराको पात लिएर आउनु भएको।
पानी उता छोड्छ, यो त सुक्खा रहन्छ।
पानी बसेर पानी बसेर पानी बसेर ठ्याक्कै खटा मुङ अनि होटी साढे खिनमा हाल्ने साढे बजी अर्को गुङ हाल्ने अनि भलान गुङ क्याल के नको माटा के ग्यास डाँड भिन्कामा गुनेर ट्याक्कै हराउनु मुजी
खोइ दिएर हालिदियो सुन दिला के खाएपछि।
ब्रोइलर माटा।
मजाले खाऊ। को त तल गएको होला कुकुर, त्यहीँ बसी नखेर, त्यहीँ बसी नखेर अब। यहाँ चाहिँ भाग लाउने साथीहरू टक्क। गाउँमा साथीहरू ए आमा रमाइलो हुन्छ जस गाउँघरमा, त्यसरी नै टक्कै सबैजना मिलिजुली भएर पुरै काटिन्छ है रमाइलो तरिकाले। ल साथीहरू, केशवटारका यङ केटाहरूले चाहिँ भाग लगाउँदैछन् है। यता बुढाहरू चाहिँ चट्ट काट्दैछौँ है, बुढाहरू चाहिँ। छन् आफ्नो आफ्नो ड्युटी पुरा गर्दैछौँ। ल भुटा खानको लागि यहाँहरू दिदीहरू, बुझीहरू, निमाहरू ट्याक्क टोपारी सिलाउँदै हुनुहुन्छ है।
होइन, त्यहाँ फेरि हाम्रो छोराहरूले पनि बेच्छ हालिदिएर।
भुटा खानको लागि कतिवटा टोपार हो बुझे? टोपारी चाहिने
खै कुनि 60-70वटा गाँख्न भने 50-60वटा गाँख्न पठाएको।
50-60 जान्छ मान्छे है।
कुन त तिमीहरू हो के अरे झन्?
ए दे हजुर
मासु लिने भए त जम्मै खानु पर्यो नि।
हजुर,
ए यहाँ हामीलाई फोटो खिचेर धुन्धान छ।
भुइँमा राखेर
होला सबभन्दा राम्रो टपरी।
कम्पिटिसन गर्नुभएको क्या टोपारी सिलाउन नि?
सिकेको। त्यो ऊ क्या नाम पनि नढाक्रे सराको चिङ्से बाबुले पनि धुन्धान हाल्छ युट्युबमा भन्छ हाम्रो छोरोले, ठुलो छोरोले।
हेर्छन् चिन्ने मान्छेहरूको त, चिन्ने मान्छेहरूको त हेर्छ कि जसले नि।
हाम्रो झन् त्यो बाबुले यहाँबाट लिएर गएको बित्तिकै उ गरिछ हालिस अनि बाबुले हेरिसकेर पुग्ने बित्तिकै हेर्ने बित्तिकै सबै पैसा
दिदी चट्ट अदुवा लसुन पकाइसकेछ नि त है दाइ, हाफ बोइल भइसकेछ ल।
हाफ बइल भइसक्यो।
एकैछिनपछि यहाँ मसला रहेछ, टक्क मिट मसला नुन
ल मसला छ यता पुरै।
हाम्रो साउदीका कुक, साउदीबाट कुक, ए कुवेतको कुक हो, कुवेतमा भयो।
ए साउदी होइन, कुवेतको
ए सरी यार, म कुवेतका कुकले पकाउँदैछौँ है। सब मासु उनीहरूले टाँटी लगाइरहेछन् है
भुटा खानको लागि टाटी भइरहेको छ।
भुटाको लागि होइन।
निकालिदिउँ
अँ
ल गाई त ल
टक्क ल।
चलाइदिउँ त, चलाइदिउँ त। मिल्दै कस्तो होला? अलि पानी नै छ कि यार?
मासु है साथीहरू, कतिजना छ हामी? उयो यो केराको पात फाल्नु, केराको पात, त्यो केराको पात फाल्नु, उता माथि पनि छ कि माथिपट्टि पनि।
यो
ऊ ढेमपट्टि दाइले क्या, ऊ न ऊ त्यो टक्क दाउरामा है। गाउँघरमा यस्तै हो, एउटा भैँसी मार्नुपर्छ होइन, 50-60जना ड्याङ्ग हुन्छ। बाख्रा काट्यो भने 30 ए 20जना, सुँगुर काट्यो भने 30-40जना, त्यस्तै हो गाउँघरमा रमाइलो गुटुङडुङ। ल चाहिँ हाम्रो मामाश्री कुक हुनुहुन्छ है, दुईजना कुक सुधि भएर निलो मामाश्री, उता बुढाहरू आनन्दले छारीमा गफ गर्दै हुनुहुन्छ है। ताल तालमा सबैजना आफ्नो अति कता छ, कोही कता कोही कता, कोही घरतिर मासु पुऱ्याउनु गएको छ। हामी यता चाहिँ बुढाहरू टाढा हुनेहरू पनि गफ गर्दैछन्। सर अब मसलाहरू हाल्ने हुन्छ मामाश्री।
त्यहाँ हो।
खेलेर बसेको दाइ
यहाँ राख, यहाँ राख, यहाँ राख।
सिमी गड्डी हुँले।
पानी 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 पानीमा
हजुर मामा, गड्डी हुँले गड्डीले
अहिले बल्ल बल्ल सुकिसक्यो कि।
आधी के समय कि छाङ्गिले है गए त रागले काचोको मासु चाहिँ चमाइले।
यसलाई अब त्यो पाक्दैन अब यार, यत्रो यत्रो यार।
हाल्ने हाल्ने हाल्ने।
ए झमझम ठुल्ठुलो छ कि यहाँ मासु।
ल अदुवा लसुन पेस्ट ट्याक्क।
झन्डै अघि साट्दैन त्यसले तातोमा।
सिधै भाइ एउटा प्लास्टिक ल्याइदिन, एउटा प्लास्टिक ल्याएर एक बटुको राखिदिँदा हुन्छ।
हजुर के गर्ने प्लास्टिक एक बटुको राख्ने ए कता लगाएर के गर्नु त नि? यसै पनि सबैजना मिले त के हुन्थ्यो र, केही पनि हुँदैन। अब एक बटुको राख्दा के पनि राख्नु नि त, राख्छ भने ल।
मागा मागा ठान ए आफ्नै पऱ्यो अरे।
एउटा मान्छे पनि छैन कि
अहिले भाग लगाएपछि देख्छ पुछेँ मान्छे त त्यो।
गऱ्यो होला नि।
तपाईँलाई चाहिँ भोलि सामान पनि दिनु छ, त्यहाँ आएर मैले भनेको।
मोबाइल भएको ठाउँमा जानु राख्नै हुन्न यार। अघि मेरो पनि झन् त्यो त्यहाँ खसेन यार, बहुतहरूले भनिदिएर।
ल मिट मसला टक्क लास्टमा चाहिँ मिट मसला च्याट्ट हालिन्छ है यसरी हाम्रा कुकहरूले।
Good job, good job Susan, good one. यस्तो गर है। यो चाहिँ आँपटोलमा के भन्नु
ल यो चाहिँ आँपटोल, केशवटार आँपटोल। हामी चाहिँ केशवटारमा 3 टोल छौँ है, बजार टोल, ढाकरसोर अनि आँपटोल। आँपटोलमा छौँ है।
सबले एकदेखि 1 2 3 भन्नुपर्छ।
ल सर र भुटा मजाको हालिदिन्छ है। रगती मासुमा भुटामा मिठो हुने नै रगती हो क्या मासु, रगती भएन भने भुटा राख्दैन हुँदैन नि।
मासु त स्पेसल भयो यार है।
हो।
ओइ।
तिमीले चाखिदिउँ न त ल माउसी, टक्क भुटा लाग्यो चाख्ने रे अब। धन्यवाद। टक्क चाखिदिनु पऱ्यो। यो चाख्न आऊ है। त्यो चाहिँ साथीहरू स्कुल है, ऊ ठुलो भवन देखेको। ल रक्सी चाहिँ 3 ग्यालिन रहेछ है।
त्यसपछि फाल्ने अनि उसले मात्रै खानु पाउने हो।
कति भएको सुरज सर?
खै कति हो कति यार, मलाई त के पनि थाहा छैन यार।
70? आमा 70 भएको साथीहरू ल। ट्याक्क 70 भएको।
खाना
ल एकजना भागमा,
हिँड्नु पुग्ने बढी हुन्छ, थप्पो आउँछ के।
एकजना भागमा टक्क के भुटो ल।
भैँसी काटेर एउटा भुटेन भएन भने के मजा भयो यार, दसैँमा पुऱ्याउनु पर्यो।
ल हेर्नु साथीहरू, अहिले झन् बढायो है, टक्क कति 75 भाग, टक्क 75 भाग भयो ल साथीहरू। एकजना भागमा यति है टक्क। तर अलिक घाटै भयो क्या है दाजु, दिनभरि काम गर्ने है। मान्छे त थोरै त छैन साथीहरू हेर्नु, आम्मामामामा अझै कोही घरतिर छ। जस गाउँघरमा चाहिँ रमाइलो हुन्छ, टक्क मिलेर आनन्द मिलिजुली ट्याक्कै खाइन्छ है।
त्यो जग्गामा हालेर ल्याउनु त, नपुगेकोमा हालिदिन्छु।
यता हाम्रो भेटनरी सर हुनुहुन्छ, उहाँ भाग लाउने डाक्टर साहब हुनुहुन्छ है, हाम्रो केशवटारको डाक्टर साहब। ल है,
ल है, अब आफ्नो तौलामै तौलामा यार। ल तौलामै तौलामा अब कति कति खान्छ है, धेरै खानु पनि हुन्न बुढाहरूले फेरि
सही हो।
लाग्छ।
के अरे है बुढाहरूले धेरै दिने होइन,
लागिहाल्छ फेरि। अहिले मासुको पोको पनि फालेर गयो भने फेरि गाह्रो पर्छ।
मासुको पोको चोटेर खाइन्छ नि हामीमा। ल है साथी, हामी चाहिँ यसो टक्कै
गाँठ पाडी।
गाउँघरमा भुटान चाहिँ छुट्टै मजा हुन्छ, 60-70 जना बसेर ड्याङ्ग। आज चाहिँ मैले लानु पऱ्यो साथीहरू।
हजुर।
भिक्टर त्यसो परेछ मामालाई।
ए त्यता परेछ दुइटै दुइटै।
रङछ कि भएन? यता यता।
अब भुटा खाने कोही कता कोही कता आफ्नो एरियामा है, चट्ट बसेको त आफ्नो ग्रुप मिसाएर।
सु।
उना बन्ने खाना मजा खाका।
मैला।